2084 सालको चुनावमा भोजपुरको सङ्घ र दुईटै प्रदेशमा चुनाव, यो पटकको चुनाव काङ्ग्रेस एक्लै लड्छ, कोहीसँग मिलेर लड्दैन। र हामीलाई के विश्वास छ भने नेकपा एमाले पनि एक्लै लड्छ। त्यसैले 2084 सम्म काङ्ग्रेस र एमाले सत्तामा सहकार्य पनि गर्ने हो, 84मा गएर एमालेसँग भिड्ने पनि हो फेरि। त्यसैले उता सत्ताको सहकार्य गर्दा गर्दै त्यो भिड्ने कुरा दिमागबाट गयो भने फेरि अन्तिममा भिड्ने बेलामा तयारी पुग्दैन। त्यसैले 84सम्म नेकपा एमालेसँग सत्ताको सहयात्रा पनि हो, 84को चुनावमा प्रतिस्पर्धा उहीसँग गराउने हो। फेरि अहिले नेकपा एमालेलाई जिताउने हो, कहाँ जिताउने हो? सरकारमा जिताउने, अर्थात् केपी ओलीको सरकारलाई सफल बनाउने हो, अहिले जिताउने हो। तर कहाँ गएर ठिक लाउने हो फेरि भने 84को चुनावमा गएर ठिक लाउने हो। त्यो भएकोले गर्दा पार्टीको साथीहरूले दिमागमा यो पनि राखेर बस्नु पर्यो, 84को निर्वाचन हामी एमालेसँगै लड्ने हो, उहीसँग भिड्ने हो, उसैलाई हराउने हो। यो सोचका साथमा पार्टीका अवयवहरूलाई फेरि हामी अहिले सरकारमा छौँ, हामी सत्तासीन पार्टी हो, अब त काङ्ग्रेस फेरि के हुन्छ, सरकार गएपछि मस्तले सुत्छ, कहीँ कतै पार्टीको गतिविधि पनि हुँदैन, सबै कहाँ आउँछ भन्दा सिंहदरबार आउँछ, काठमाडौँ आउँछ। यहाँ सबैजना अहिले हेऱ्यो भनेदेखि पनि मन्त्रालयमा मारा मार खादा माला, मन्त्रीलाई भ्याइ नभ्याइ, अब 2-4 महिना यहीँ चल्छ, दसैँ तिहार आउँछ, सबै यतै। अनि काङ्ग्रेस चाहिँ प्रतिपक्षमा भएको बेलामा त कार्यक्रम लिएर पुग्छ। अब त अप्ठ्यारो के हुने भयो, अब 3 वर्ष सरकारमा रहिने भयो, सरकारमा छौँ पनि छैनौँ पनि भन्ने ठान्नु पर्यो। सरकारमा छौँ भनेर सरकारमा बस्ने साथीहरूले काम गर्नु पर्यो, बाँकी रहेको साथीहरू सरकारमा नभएको भन्ने ठानेर भोलिको चाहिँ यो प्रतिस्पर्धी राजनीतिको लागि आफूलाई तयार पनि गर्नु पर्यो। पुरानो भनेको सबै सडे गलेको हो, पुरानो सबै खराब हो, पुरानो हुनु आफैमा खराब हो, नयाँ हुनु आफैमा राम्रो हो भन्ने एउटा भाष्य र राजनीतिक दलसँग आबद्ध हुनु आफैमा खराब, दलबाट अलग्ग हुनु स्वतन्त्र हुनु भनेको चाहिँ भव्य हो भन्ने अर्को भाष्य। यो भाष्यहरूले यसरी प्रहार गर्दै लिएर आइरहेको हुन्छ कि हामीले कहिलेकाहीँ हामी को हौँ, कहाँबाट आएका हौँ भन्ने कुराको खोजी गरेनौँ भने कता कता हामी आफैलाई पनि कतै हामी पो खराब हौँ कि, हामी साँच्चीकै पुरानो भइसकेका छौँ कि, हामी साँच्चीकै मक्किसकेका छौँ कि, हामी साँच्चीकै भित्रभित्र खोक्रो भइसकेका छौँ कि भन्ने हामीलाई पनि लाग्छ। त्यस कारणले गर्दा पनि खोज्नुपर्छ हामी को हौँ, हामी कहाँबाट आएका हौँ भनेर। माओवादीको अध्यक्षले अगाडि हामीसँग गठबन्धनमा रहिरहेको बेलामा पनि एउटासँग विवाह गर्ने, एउटासँग वैवाहिक सम्बन्ध कायम गर्ने, तर वैवाहिक सम्बन्ध एक ठाउँमा काम गरिरहेको बेलामा चाहिँ त्यहाँ आफू चाहिँ आनन्द यो सन्तोष मानेर नबस्ने, अरू अरूतिर च्याउन गइहाल्ने, त्यो खालको एउटा दृष्टिकोण माओवादीको अध्यक्षले हामीसँग बस्दै गर्दा नराख्नु भएको भए पनि सायद बिचमा अर्को गठबन्धन बन्दैन थियो होला। बिचमा अर्को गठबन्धन एमालेसँग बनाइसकेपछि उहाँ इमान्दारितापूर्वक त्यही गठबन्धनमा बस्नुपर्छ। तर नेकपा एमालेसँग मिलेर गठबन्धन बनाउने, तर मौका पाएको बेलामा फेरि यसो हामीलाई भेटेको बेलामा त एमालेसँग मलाई धेरै सजिलो भएन, तपाईँ र म मिलेर सरकार चलाउँ भन्ने कुरा भनिहाल्ने। अनि एकजनालाई एकचोटि ढाँट्न सजिलो, अर्कोलाई अर्कोचोटि ढाँट्न सजिलो। एमाले अध्यक्ष र काङ्ग्रेसको सभापतिले यति पटक उहाँहरू ढाँटिनु भयो कि दुईवटा ढाँटिँदा ढाँटिँदा दुईजना सँगै बसिसकेपछि त्यो पोल खोल्दा खोल्दा तपाईँलाई कतिपल्ट ढाँट्नुभन्दा मलाई 5 पटक, तपाईँलाई कतिपल्ट भन्दा मलाई 6 पटक, उसले उसलाई ढाँटे, उसले उसलाई ढाँट्दै गर्दाखेरि अब हामी नढाँटिने भन्ने ठाउँमा उहाँहरू पुग्ने अवस्था बनेको हो। र पुष्पकमल दाहाल प्रचण्डजीको लगातारको यो कामहरू नभएको सम्भवतः यसरी नयाँ सरकार बन्दैन पनि थियो होला। तर नयाँ सरकार बन्यो अहिले। सरकार गौण कुरा हो, त्योभन्दा माथि सरकारले गर्नका निम्ति भनेर गरिएका जुन कामहरू छन् त्यो महत्त्वपूर्ण कुरा हो। दुईटा तिनवटा कुराहरूको सन्दर्भमा सङ्कल्प गरेर यो यात्रा प्रारम्भ भएको छ। पहिलो कुरा, दुईटा पार्टी मिलेर सरकार बनाउँदै गर्दा दुईटा पार्टीको मात्रै कम्फर्टेबल मेजोरिटी छ, सुविधाजनक ढङ्गले बहुमत छ। सुविधाजनक ढङ्गले बहुमत भएको अवस्थामा पनि 2084 सालसम्म गरेको समझदारी कार्यान्वयन गर्न सक्छु कि सक्दैन, हाम्रो अगाडिको पहिलो प्रश्न यो। हामीले पहिलो चरणमा एमाले सरकार चलाउने, दोस्रो चरणमा हाम्रो नेतृत्वमा सरकार चलाउने, यो बिचमा प्रदेशको सरकार पनि आलो पालो गर्ने भनेर एउटा समझदारी गरेका छौँ। यो समझदारीलाई इमान्दारितापूर्वक नेपाली कङ्ग्रेसको तर्फबाट हामीहरू काम गर्छौँ र हामी नेकपा एमालेबाट पनि त्यो इमान्दारिताको अपेक्षा गर्छौँ। गभर्मेन्ट भनेको, स्टेट भनेको आज बङ्गलादेशमा अप्ठ्यारोमा परेका विद्यार्थीहरूलाई बलियो सरकार भनेको त त्यो हो भने बङ्गलादेशमा हाम्रा केटाकेटीहरू पढ्न गएका छन्, बङ्गलादेशमा अहिले समस्या देखिएको छ, त्यहाँभित्र हाम्रा विद्यार्थीहरू अप्ठ्यारोमा परेका छन् भनेपछि बलियो स्टेट भनेको त उसले तत्कालै त्यहाँभित्र भएका केटाकेटीलाई त्यहाँभित्रबाट ल्याउने कुरा आफ्नो ठाउँमा छ। सबभन्दा पहिला स्टेट भएको महसुस गराउनुपर्छ, नेपाल छ, नेपाल राज्य छ, हामी छौँ भनेर महसुस गराउन सक्नुपर्छ। यस्ता एउटा एउटा सानो सानो नागरिकसँग जोडिएका विषयहरूमा अब यो अहिले भोलिबाट नयाँ यात्रा सुरु गर्न लागेको सरकारले हामीले पर्फर्म गर्न सक्यौँ भने बल्ल त्यसले कुनै एउटा परिणाम हामीलाई पुर्याउन सक्छ। र त्यसपछिको विषय भनेको बल्ल संविधानसँग जोडिएको विषय हो। संविधानको विषयको बारेमा पनि हामीले धेरै भ्रमहरू पनि कति फैलिएको देखेका छौँ। हामीले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान छ। नेपालभित्रको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधतालाई हाम्रो संविधानले स्वीकार गरेर हामीले एउटा यात्रा प्रारम्भ गरिसक्यौँ। अब यहाँबाट कोही पछाडि फर्कन सक्दैन, कोही पछाडि फर्कन पनि चाहँदैन, कसैले फर्कन्छु भनेर पनि हुँदैन। म कता कता के देखिरहेको, जस्तै माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा प्रधानमन्त्रीको रूपमा अन्तिम पटक संशोधन गर्दाखेरि एउटा विषय प्रवेश गराउन खोज्नुभयो कि काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गर्दैछन् र थुप्रै मानिसहरूले प्राप्त गरेको अधिकार खोज्न खोज्दैछन् भनेर एउटा नयाँ भाष्य सृजना गर्न खोजेको हामीले यसो सङ्केत पायौँ। यसलाई हामीले समयमा चिर्न सक्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको सभापति यहाँ हुनुहुन्छ, पार्टीका साथीहरू यहाँ हुनुहुन्छ। तपाईँले ख्याल गर्नुभयो भने काङ्ग्रेस पार्टीले आफ्नो निर्णयमा स्पष्टसँग भनेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान व्यवस्था, समानुपातिक प्रतिनिधित्व, समावेशी लोकतन्त्र, यो कुनै पनि कुरालाई चलाउने होइन, यसलाई बलियो बनाउने हो। तर चलाउने केलाई हो त? त्यसो भए जुन यस्ता कुराहरू चलाउने हो, जुन चलाउँदै गर्दा यो थप बलियो हुन्छ। मलाई सोध्नुहुन्छ भने छलफल बिस्तारै सुन्दै जाला। अहिले केन्द्रमा 275 जनाको संसद छ, 275 जनाको संसद चाहिँदैन। केन्द्रमा जम्मा 100-150 जना म्याक्सिमम चाहियो भने 200 जनाको संसद बनाए हुन्छ। तर केन्द्रको संसद 200 जनाको मात्रै बनाउने, तर केन्द्रको संसदमा अनिवार्य महिला जाने, जनजाति जाने, दलित जाने, मधेसी जाने, मुस्लिम जाने संसद बनाउन सकिन्छ। त्यसको निम्ति छुट्टै हामीले 200-250-300 जनाको संसद बनाउनु पर्दैन। केन्द्रमा जम्मा 10 जना मात्रै मानिसलाई मन्त्री बनाए हुन्छ। सङ्घमा यति धेरै मन्त्रालय चाहिँदै चाहिँदैन। प्रदेशको मुख्यमन्त्री, अनुभवले के सिकायो हामीलाई, यति धेरै प्रदेशमा सरकार बदलिने र प्रदेशका को मुख्यमन्त्री चाहिँ सरकार चलाउनु भन्दा पनि बढी यहाँ आएर चाहिँ अदालत धाउनु पर्ने। हामीलाई अनुभवले सिकायो, प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने व्यवस्थामा जाँदा र प्रदेशमा जम्मा 5वटा मन्त्रालय राखे हुन्छ र प्रदेशलाई जे काम दिने हो त्यो दिएको काम सङ्घले गर्नै पर्दैन। हामी अहिले सङ्घ, प्रदेश, स्थानीय सरकार तिनटै एउटै काममा गएका छौँ र हाम्रो अरबौँ रुपियाँ हामी गलत ठाउँमा खर्च गरिरहेका छौँ। हाम्रो सार्वजनिक खर्च, हाम्रो सरकारी खर्च अहिले भएको भन्दा आधा बनाउनु पर्नेछ, जुन कुरा गर्न सकिन्छ। के यो विषय माओवादीको विषय होइन? के यो विषय राप्रपाको विषय होइन? के यो विषय काङ्ग्रेसको मात्रै विषय हो? यो विषय यो हो। यसरी हामीले विषयहरू हामीले गर्न खोजेका विषयहरू के हुन् र यो विषयमा संविधान चलाउँदै गर्दाखेरि हाम्रो सङ्घीयता, हाम्रो गणतन्त्र, हाम्रो समानुपातिक प्रतिनिधित्व, हाम्रो समावेशिता, यी कुराहरू कमजोर हुने होइन, बलियो हुन्छ। अहिलेको जस्तो प्रदेश राखेर काम लाग्छ। अहिले 7वटा प्रदेश, 7वटै प्रदेशको सबै साथीहरूको लाइन काठमाडौँमा छ अरे, सबै 7वटै। किन? नेपाल सङ्घीयतामा मुखले मात्र गएको छ। मान्य विनोद मान्तवा यहाँ हुनुहुन्छ। अहिले न नेपाली कङ्ग्रेस पार्टी न अरू कुनै पार्टी, सरकार पनि प्रदेशको यहीँ केन्द्रले ढालिदिन्छ, सरकार प्रदेशको केन्द्रले बनाइदिन्छ, प्रदेशको मन्त्री पनि केन्द्रले बनाइदिन्छ। त्यो नाम मात्रको प्रदेश हामीले राखेका छौँ। थुप्रै प्रकरणका विषयहरू छन् जुन प्रकरणका विषयमा नेपाली कङ्ग्रेस पार्टीले एउटा दृष्टिकोण बनाउँदै आएको छ। त्यो बनाएको दृष्टिकोण सरकारमा सहभागिता भएको आधारमा हाम्रा दृष्टिकोणहरू बदलिन्नन्, हाम्रा प्रश्नहरू मर्दैनन्। अब संसदमा त्यस कारणले गर्दा सत्ता पक्षको भूमिका पनि हामीले निर्वाह गर्नुपर्नेछ, कतिपय सन्दर्भमा प्रतिपक्षको भूमिका पनि हामीले निर्वाह गर्नुपर्ने अवस्था आउन सक्छ। हामीले प्रश्न गर्ने हाम्रा ती आफ्ना जिम्मेवारीहरू हामीले निर्वाह गरिराख्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले अगाडिको यात्रा नेपाली कङ्ग्रेसको साथीहरूले सबैभन्दा ठुलो कुरा परिपक्वता हामीले प्रदर्शन गर्नुपर्नेछ। हामी कुनै उत्तेजनामा पनि नआइकन, बहकामा पनि नआइकन, कहीँ कतै अहिले बनेको सरकारहरू समझदारी तलमाथि नहोस् भन्नेतर्फ सचेत पनि रहँदै, तर सँगसँगै यो सरकारले डेलिभरी गर्ने कुरामा दबाब पनि सृजना गर्दै, यसले सुशासन दिने कुरामा पनि दबाब पनि सृजना गर्दै, यो यसलाई प्रश्न गर्नु ठाउँमा प्रश्न पनि गर्दै हामी अगाडि बढ्नुपर्नेछ। यहाँ आदरणीय बिरबल राई यहाँ आउनुहुन्छ। 332वटा पालिकाको प्रमुख छौँ हामी अहिले, 2668वटा वडा अध्यक्ष छौँ हामी, 3टा प्रदेशको मुख्यमन्त्री बन्छ अबको 2-3-4 दिनमा। हाम्रो नेपालको सबभन्दा ठुलो पार्टी हामीहरू हौँ। हामी अहिले यत्रो ठुलो जिम्मेवारीमा छौँ भने अब हाम्रो कारणले गर्दा अहिले हामीले डेलिभरी गर्न सकेनौँ भने हामीले 15 सालमा यस्तो गरेका थियौँ, 48 सालमा यस्तो गरेका थियौँ भनेर विगतको कथाहरू मात्र हामीले बेचेर हुँदैन। हामी आज छौँ, आज भएको बेलामा हाम्रो कोही साथी स्वास्थ्य मन्त्री हुनुभएको छ, कोही साथी पर्यटन मन्त्री हुनुभएको छ, कोही साथी वन मन्त्री हुनुभएको छ, कोही साथी ऊर्जा मन्त्री हुनुभएको छ, हाम्रो कोही साथी ललितपुरको मेयर हुनुहुन्छ, कोही साथी भोजपुरको मेयर हुनुहुन्छ, कोही अब हाम्रो चाहिँ गण्डकीको मुख्यमन्त्री हुनुहुन्छ, केही दिनमा हाम्रो बागमतीको मुख्यमन्त्री बन्दै हुनुहुन्छ।
जताततै हाम्रो पार्टी काङ्ग्रेसको साथीले जिम्मेवारी पाउने, त्यो जिम्मेवारी पाएको ठाउँबाट हामीले रिजल्ट पनि दिनुपर्छ।